भएका पार्टीका नयाँ पुस्ताका अध्यक्ष, मञ्चमा आसीन पार्टीका नवनिर्वाचित पदाधिकारीहरू, यहाँ र त्यहाँ बस्नुभएका नवनिर्वाचित केन्द्रीय सदस्यहरू र मेरो अत्यन्त प्यारो महाधिवेशन प्रतिनिधि साथीहरू, आज हामी एउटा महत्त्वपूर्ण क्षणमा बसिरहेका छौँ। झन्डै 3 दशक अगाडि हामीहरू सायद अहिले निर्वाचित अध्यक्षभन्दा त्यो बखत अझै कान्छो थिए होला। हामीले यो मुलुकमा प्रजातान्त्रिक विकल्प सिर्जना गर्छौँ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीको स्थापना गरेका थियौँ। अब 3 दशक झन्डै पछि त्यो पार्टीको नेतृत्व नयाँ पुस्तामा हस्तान्तरण भएको छ। राष्ट्रियता, प्रजातन्त्र र उदारवादको चिराग हामीले नयाँ पुस्तालाई सुम्पेका। यो अत्यन्त महत्त्वपूर्ण घडी हो, किनभने हामीलाई पनि यो पार्टी भोलि दह्रो ढङ्गले अगाडि बढ्छ भन्ने चाहिएको थियो होला। त्यो नयाँ पुस्तालाई हस्तान्तरण गर्ने कुरा कसैले अहिले हुन्छ भनेर सोचेका थिए, कसैले अलि पछि हुन्छ भनेर सोचेका थिए। महाधिवेशन प्रतिनिधिले अहिले हुनुपर्छ भनेर ठाने। महाधिवेशन प्रतिनिधिहरूको जुन निर्णय छ त्यो हामीलाई शिरोधार्य छ। आजको अवस्थामा अब अध्यक्ष लगायत पदाधिकारी लगायत केन्द्रीय सदस्यहरू, जसमा मैले देखेँ धेरै युवक पनि छन्, अत्यन्त धेरै महिला पनि छन्, त्यो किसिमबाट उहाँहरूको कर्तव्य अब पार्टीको इतिहासमा एउटा ताजा पन्ना पल्टाउने बखत आयो। त्यो ताजा पाना, त्यसको योजना, त्यसको नीति अब यो नयाँ पिँढीले निर्धारण गर्नुपर्छ। नयाँ पिँढीले यो नयाँ नीति तर्जुमा गर्दा, योजना तयार गर्दा अब आइन्दा एउटा अत्यन्त जिम्मेवार भूमिका, नेपाल माताप्रति प्रतिबद्ध भूमिका, पार्टीको इतिहासमा हामीले सुरुदेखि खोजेको प्रजातान्त्रिक विकल्प यो मुलुकलाई दिने अठोट लिएर अगाडि बढ्नु पर्यो। साथीहरू, आफ्नो केही कुरा राख्दा मैले भनेको थिएँ, सकभर सर्वसम्मति गरौँ।
अगर हुन सकेन, हुन पनि सकेन भने परिणाम स्वीकार्नुपर्छ भनेर भने म त्यो परिणाम स्वीकार्छु। सम्पूर्ण अरू साथीहरूलाई पनि त्यो परिणाम स्वीकार्न अनुरोध गर्छु। एउटै कुरा छ साथीहरू, अघि भर्खर मभन्दा अगाडि बोल्ने मित्रले भन्नुभए अनुसार बाटो सजिलो छैन। बाटो अत्यन्त कठिन, ठुलो हाँक भएको बाटो तपाईहरूको सामुन्ने छ। त्यो बाटो बनाउँदा, त्यो बाटो लिएर अगाडि बढ्दा राष्ट्रिय प्रजातन्त्र पार्टीको बाटो एकदम इमान्दारी र दक्षताको बाटो हुन्छ भनेर तपाईहरूले प्रमाणित गर्नुपर्छ भनेर म तपाईहरूलाई सल्लाह गर्न चाहन्छु। आज हो यो मुलुकले ठुला पार्टीहरूलाई धेरै मौका दिँदाखेरिमा नेपालले खोजेको गन्तव्य प्राप्त गर्न सकेको अवस्था छैन। अब त्यो चुनौतीसित जुधेर नेपालले अन्ततोगत्व खोजेको बाटो पाउँछ। हाम्रा विश्वासहरूको कुराहरू, धर्मको कुरा, राज संस्थाको कुरा स्थापित गर्न हामी अगाडि बढ्छौँ भन्ने कुरा तपाईहरूले अब प्रमाणित गर्नु पर्यो। त्यो बाटो भोलि गएर स्थानीय निकायको चुनावमा होस्, आम चुनावमा होस्, प्रदर्शन गर्ने एउटा कुरा छ भने मात्र चुनावको बाटोमा सम्भव भएन भने आन्दोलनमा उत्रिनु पर्ने पनि जिम्मा तपाईहरूको टटकारो छ भनेर म स्मरण गर्न चाहन्छु। मैले अघि पनि भने, फेरि दोहोऱ्याउँछु, सफलताको कामना गर्छु। बाटो चित्रण गर्ने, योजना बनाउने, अगाडि सर्ने अब तपाईहरूको जिम्मा हो। पर्या बखतमा साथ र सहयोग राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सधैँ रहन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको तपाईहरू जस्तो मेरो अभिन्न मित्रलाई मेरो सहयोग, सद्भावना र माया सदा कायम रहन्छ भन्दै म बिदा हुन्छु साथीहरू। जय राष्ट्र, जय नेपाल।
जुन हामीले तपाईँको 2000 माओवादीसितको वार्ता गर्ने क्रममा त्यो बेलामा म पनि थिएँ, हाम्रो कमल थापाजी पनि हुनुहुन्थ्यो। हामीहरू दुइटैले नयाँ नेपाल भन्ने कल्पना त्यो बेलामा पेश गरेका थियौँ। नयाँ नेपालको निर्माण गर्ने कल्पना राष्ट्रिय प्रजातन्त्र पार्टीले व्यवहारमा अब ल्याउनु पर्ने चुनौती छ। हामीले देखेका छौँ नेपाली काङ्ग्रेस एमाले के गरेका छन् त यो 4-5 वर्षमा हाटुट लाटुट कम्पनीको रूपमा आफूलाई प्रमाणित गरेका छन्। जहाँ गए पनि भ्रष्टाचार, जहाँ गए पनि अनाचार, जहाँ गए पनि अराजकता, संविधानलाई खेलाउन सम्झेर आफ्नो स्वार्थको लागि प्रयोग गर्ने र नेपालीको स्रोत साधन र सम्पत्तिमा भागबन्डाको संस्कारले लुट कायम गर्ने संस्कार नै आएको छ अहिले। यसको विरुद्धमा बोल्ने, यसलाई रोक्ने, यो गर्न दिँदैन भनेर औँला ठडाउन सक्ने शक्ति भनेको हामी नै हुनुपर्छ। अब त्यो चुनौतीलाई लिएर हामी जाउँ। मित्रहरू, यो पार्टी हामी सबैको हो। यो पार्टी मेरो मात्र होइन, उहाँको मात्र होइन, अध्यक्षको मात्र होइन, अरूको मात्र होइन, हामी सबैको सामूहिक सम्पत्ति हो। यो राजनीतिक सम्पत्ति हो। यो पार्टीभित्रको राजनीतिक संस्कार पनि त्यस्तै हुनुपर्छ।
कार्यकर्तालाई नेताले इज्जत गर्ने, कार्यकर्तालाई नेताले माया गर्ने र नेताले कार्यकर्ताको आदर्श, नेताले कार्यकर्ताको सम्मान गर्ने र नेता र कार्यकर्ता दुईटै अनुशासनभित्र बाँधिएर रहने, यो संस्कार, यो राजनीतिक संस्कार हामीले यो पार्टीमा स्थापित गर्नुपर्छ। नेता हुने बित्तिकै म ठुलो भएँ अथवा मैले भनेको जे पनि चल्छ होइन। पार्टीको विधि, पार्टीको पद्धति, पार्टीको दर्शन, पार्टीको दृष्टिकोण अनुसार बाँधिएर एकले अर्कालाई टेवा दिएर कार्यकर्तालाई नेताले संरक्षण गर्ने, कार्यकर्तालाई नेताले माया गर्ने र नेताले कार्यकर्ताले नेताको सम्मान गर्ने र पार्टीको आदर्शप्रति प्रतिबद्ध भएर अगाडि बढ्ने, यो नयाँ संस्कार, यो प्रजातान्त्रिक संस्कार, यो विधि हामीले पार्टीमा संस्थागत गरेर जानुपर्ने अबको चुनौती हो। मित्रहरू, हामी बनाउन सक्छौँ। यो देश बनाउन धेरै गाह्रो छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीले, म भन्छु, यदि राष्ट्रिय प्रजातन्त्र पार्टीको हातमा, यस्ता नवयुवकहरूको हातमा यो राष्ट्रको सत्ता जाने हो भने 5 वर्षमा हामी रूपान्तरण गर्न सक्छौँ, नेपाललाई कहाँबाट कहाँ पुर्याउँछौँ। त्यो शक्ति छ हामीमा, त्यो आँट छ हामीमा, त्यो भिजन छ हामीमा, त्यो दृष्टिकोण छ हामीमा, हामी सक्छौँ। त्यसको लागि विधि र पद्धति अनुसार जाउँ, एकले अर्कालाई सम्मान गरौँ, कसैले पनि कसैलाई न्यूनीकरण गर्ने काम नगरौँ। न्यूनीकरण भनेर भनेको मतलब के जाने तैँले, म ठुलो र तँ सानो भन्ने न्यूनीकरण गर्ने काम नगरौँ। कसैले पनि कसैलाई त्यो गर्नु हुँदैन। हामी आफै, हामी सबैको आफ्नो सम्मान छ। संसारमा सबै गुणले भरिएको कोही पनि हुँदैन, कोही पनि हुँदैन। भगवान कृष्णले पनि महाभारतमा युधिष्ठिरलाई नरोबा कुञ्जरोबा स्वस्थामा हतो हतो भन्न लगाएका थिए। रामायणमा रामलाई मर्यादा पुरुषोत्तम राम, त्यो मर्यादा बस्ने रामले पनि सुनको मृगलाई पछि दौडेर हिँडेका थिए। मान्छेमा कमजोरी हुन्छ, सबै मान्छेमा कमजोरी हुन्छ, तर हाम्रो काम भनेको कमजोरीलाई न्यूनीकरण गर्ने, कमजोरीलाई कम गराएर लैजाने, कमजोरी हटाउनु खोज्ने र जो मान्छेमा जो शक्ति छ, जसको क्षमता छ, त्यो क्षमताको उपयोग गरेर उसलाई अगाडि बढाउने, यो काम हामीले गर्नुपर्छ। यो काम गर्यो भने पार्टीमा भएको जे जनशक्ति छ, पार्टीमा भएको जे हाम्रो चाहिँ पार्टीका कार्यकर्ताहरूको शक्ति छ, त्यसको उपयोग हुन्छ। मेरो केही क्षमता होला, मलाई त्यो क्षमताको उपयोग गर्ने, तपाईँको केही क्षमता होला, त्यो क्षमतालाई माथि उठाउने, तर कसैको न्यूनीकरण गर्ने, कसैलाई तल पार्ने काम चाहिँ पार्टीमा कहिले पनि अब हुनु हुँदैन, कहिले पनि अब हुनु हुँदैन। हामीले अब म भनेर जाने होइन, मेरो भनेर जाने होइन, मेरो पार्टी र म नेता भनेर जाने होइन, अब हामी भनेर जानुपर्छ, हाम्रो पार्टी भनेर जानुपर्छ। हामीले हामीको संस्कार बोकेर जानुपर्छ। मित्रहरू, हामी आउँदा दिनहरूका चुनौतीलाई पार गर्न सक्छौँ, हामी सक्षम छौँ। देशप्रति हाम्रो माया छ, यो देशप्रति प्रतिबद्धता छ, यो माटोप्रति माया छ हाम्रो। त्यसलाई व्यवहारमा उतार्नको लागि पार्टीलाई बलियो गराएर एउटा अस्त्रको रूपमा यसलाई लिएर अगाडि जाउँ। आजको दिनमा म हाम्रा साथीहरूलाई, नयाँ नेतृत्वमा आउनुभएका साथीहरूलाई म यही नै उहाँहरूलाई भन्न चाहन्छु। उहाँहरू सबै मलाई थाहा छ, यो पार्टीमा धेरै समय काम गर्नुभएको नेताहरू हुनुहुन्छ। 2047 सालदेखि 30 वर्षसम्म राष्ट्रिय प्रजातन्त्र पार्टीमा काम गर्नुभएको, राष्ट्रिय प्रजातन्त्र पार्टीमा खटेर कुनै न कुनै रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी फुटेर एउटा दुईटा तिनवटा हुँदा पनि एउटामा राष्ट्रिय प्रजातन्त्र पार्टीको आदर्शलाई लिएर 30 वर्षदेखि काम गरेका नेता अहिले हाम्रो पार्टीको अध्यक्ष हुनुभएको छ। त्यो मानेमा पाका नेता हुनुहुन्छ उहाँ। 30 वर्ष एउटा पार्टीमा बसेर खटेर काम गर्ने मान्छे पाको नेता हो। त्यो पाको नेताहरू हामीले पाएका छौँ। यो उहाँहरूको यो जुन क्षमता छ, अहिले आउनुभएका जुन निर्वाचित भएर आउनुभएका अनुभवी नेताहरू हुनुहुन्छ, उहाँहरू महामन्त्रीजीहरू, उपाध्यक्षज्यूहरू धेरै खारिनु भएको छ, धेरै मिहिनेत गर्नुभएको छ उहाँहरूले। अब उहाँहरूको संयुक्त प्रयास अगाडि जाओस्। होस्तेमा ऐसे गर्ने काम हामीहरू गर्नेछौँ। होस्तेमा ऐसे काम कुनै कमी हुने छैन, त्यसमा कुनै कमी हुने छैन। अन्तमा म यो कार्यक्रम आयोजकहरूलाई धन्यवाद दिन चाहन्छु र विशेष गरेर निर्वाचन समितिमा हाम्रा मित्र हाम्रो हरिबहादुर बस्नेतजीले जुन जोस र जाँगरको साथ काम गर्नुभयो र जुन जोस र जाँगरको साथ काम गरेर सबैलाई मिलाएर कि नेपालमा अब एउटा नयाँ जेनेरेसन अफ युवकहरूलाई नेतृत्व दिन उनीहरू लिन तयार छन्, उनीहरूलाई दिनुपर्छ भन्ने कुरामा अरूलाई पनि सोच्न बाध्य गराउनेछ। यस मानेमा हामी ट्रेल ब्लेजर हौँ। हामीले एउटा नयाँ बाटो खोलेका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले नयाँ बाटो खोलेको छ। प्रजातान्त्रिक पद्धति र प्रजातान्त्रिक विकासमा नयाँ गोरेटो यसले नयाँ खोलेको छ। यो हामी सबैको लागि शुभ चिन्ह हो। अन्तमा मेरा कुराहरू सुनिदिनु भयो, यसको लागि म धन्यवाद दिन चाहन्छु। तपाईँहरूको कार्यकर्ता साथीहरू, तपाईँहरू जहाँ हुनुहोस्, ठोक्न खोज्छ भने त्यसको प्रतिरोधमा हुन्छु म जहिले पनि। यही कुरो तपाईँहरूलाई।
भएको छ, त्यो तपाईहरूबाट मात्रै सम्भव भएको हो। किनभने ठुला दलहरू नेपाली काङ्ग्रेस र कम्युनिस्टहरूले पनि अहिलेसम्म जनजातिको कुनै पनि व्यक्तिहरूलाई त्यो समूहबाट पार्टीको अध्यक्ष बनाएको अहिलेसम्म इतिहास छैन। त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीबाट सम्भव भयो र त्यसमा पनि युवा नेतालाई अध्यक्षको जिम्मेवारी दिएर, पार्टीको जिम्मेवारी दिएर, राष्ट्रको जिम्मेवारी दिएर राष्ट्रवादीको पार्टी बनाउनको लागि ठुलो अभिभार दिनुभएको छ। यो हामीले बुझेका छौँ र तपाईहरूले दिएको जिम्मेवारी अवश्य पनि हामीले पुरा गरेर देखाउनेछौँ। यो तपाईहरूको अगाडि यो मेरो प्रण हो। र अर्को कुरा, एकताको प्रतीकको रूपमा रहनुभएका त्रय नेता अध्यक्षज्यूहरूलाई यो महाधिवेशन प्रतिनिधिका सम्पूर्ण 77 जिल्लाको प्रतिनिधिहरूबाट मैले उहाँहरूको तर्फबाट के निवेदन गर्न चाहन्छु भने, जसरी तपाईहरूले एकताको घोषणाको लागि कहिले पनि पार्टी फुट्दैन भन्नुभएको छ, त्यसरी नै भोलिका दिनहरूमा पनि अगाडि जानुहुनेछ भन्ने पनि विश्वास व्यक्त गर्न चाहन्छु। र हामी अब यो देशको अग्रणी पार्टीको रूपमा अगाडि बढ्ने भन्ने प्रतिज्ञा हाम्रो छ, त्यो हामीले गरेर देखाउने कुरा पनि यहाँहरूसँग म निवेदन गर्न चाहन्छु। मलाई विश्वास छ यो अहिले हामीले ठुला ठुला पार्टीको भन्दा पनि बढी प्रतिनिधि, अहिले भर्खरै सम्पन्न भएको नेकपा एमालेको प्रतिनिधिहरूभन्दा पनि डबल प्रतिनिधिहरू, जुन नयाँ चेहरा आयो, नयाँ पिँढी आयो, नयाँ पुस्ता आयो, त्यो पुस्ताबाट परिवर्तन भएको हो, त्यसैबाट यो सम्भव भएको हो। तपाईँहरू महाधिवेशन प्रतिनिधिलाई पुनः म धेरै धेरै बधाई दिन चाहन्छु, धेरै धेरै शुभकामना दिन चाहन्छु। जसरी तपाईँहरूले यहाँ प्रतिज्ञा गरेर परिवर्तन गराउनु भयो, त्यसरी नै अब तपाईँहरू जिल्ला जिल्लामा गएर आफ्नो वडादेखि जिल्लामा र नगरसम्म तपाईँहरूले परिवर्तन गराउनु हुनेछ। हरेक तहमा हामीले निर्वाचन, स्थानीय निर्वाचन आउँदैछ, त्यो निर्वाचन हामीले हाम्रो कब्जामा लिएर हामी हिन्दू राष्ट्र, राज संस्था र राष्ट्रवादी पार्टीको रूपमा हामी परिणत गर्न सक्छौँ भन्ने मैले विश्वास लिएको छु। त्यो जिम्मेवारी तपाईँहरूलाई दिँदै म तपाईँहरूसँग यति अनुरोध गर्न चाहन्छु र तपाईँहरूले जुन गर्नुभएको जुन अथक जुन प्रयास थियो शान्तिपूर्ण तरिकालेबाट, जहाँ बसे पनि जे गरे पनि बिहानदेखि रातिको 12 बजेसम्म तपाईँहरूले लाइनमा बसेर शान्तिपूर्ण तरिकाले जुन मतदान गर्नुभयो, त्यो मतदानको परिणाम जुन परिणाम अहिले आएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरूलाई अब धेरै टाढा जाँदै हुनुहुन्छ, त्यसको लागि पनि शुभकामना दिन चाहन्छु। तपाईँहरूको यात्रा मङ्गलमय रहोस्, तपाईँहरूको इच्छा पुरा होस्। यति भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु।
पार्षद साथीहरूले पार्टीका लागि अध्यक्ष लगायत पदाधिकारीहरूको निर्वाचन गरिसक्नु भएको छ। केन्द्रीय कार्य समितिको सदस्यहरूको पनि निर्वाचन सम्पन्न भएको छ। आज यस सभालाई अध्यक्षता गर्नुहुने केन्द्रीय निर्वाचन समितिका हाम्रा सम्मानित व्यक्तित्व केन्द्रीय निर्वाचन समितिका संयोजक हरिबहादुर बस्नेतज्यूबाट हुँदैछ। आज यस सभाकक्षमा पार्टीको लामो इतिहास कायम गरेर आफ्ना जीवनका अत्यन्त महत्त्वपूर्ण समय यो पार्टी खडा गर्नको लागि आफ्ना अत्यन्त महत्त्वपूर्ण मात्रै नभई जीवनमा जुन चाहिँ उहाँले गर्नुभएका अनुभव अध्ययनलाई पार्टीको सङ्गठन निर्माण गर्नको लागि खर्चिनुभएका हाम्रा समादरणीय व्यक्तित्व पार्टीका अध्यक्ष श्री पशुपति शमशेर जबरा यहाँ उपस्थित रहनुभएको छ। पार्टीका विद्वान, अर्थविद, अध्ययनशील व्यक्तित्व जसले पार्टी निर्माणको लागि नयाँ कार्यदिशा दिनको लागि आफ्ना महत्त्वपूर्ण योगदान प्रदान गरिरहेका अर्का अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनी यस सभाकक्षमा उपस्थित रहनुभएको छ। आज यस सभाकक्षमा महाधिवेशनले चयन गरेका धेरै पपुलर सक्षम व्यक्तित्वको रूपमा छानिएका चुनिएका नवनिर्वाचित अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यू यहाँ उपस्थित रहनुभएको छ। पार्टीका सबैले चिन्ने, माया गर्ने, सबैसँग मिल्ने उपाध्यक्ष नवनिर्वाचित बुद्धिमान तामाङज्यू उपस्थित रहनुभएको छ। पार्टीको सङ्गठन निर्माण गर्नलाई पार्टीलाई एउटा आधुनिकतातर्फ लैजाने दृष्टिकोण राखेर अगाडि बढाउने नवनिर्वाचित उपाध्यक्ष विक्रम पाण्डे यहाँ उपस्थित रहनुभएको छ। महिला सशक्तिकरण अभियानलाई अगाडि सारेर एउटा महत्त्वपूर्ण योगदान दिने अर्का नवनियुक्त नवनिर्वाचित उपाध्यक्ष रोशन कार्कीज्यू यहाँ उपस्थित रहनु भएको छ भने आज यस सभाकक्षमा अत्यन्त लोकप्रिय पार्टीका होनहार व्यक्तित्व नेपालगञ्ज उपमहानगरपालिकाका मेयर डाक्टर धवल शमशेर उपस्थित हुनुभएको भने अर्का सबैलाई प्रशिक्षण दिँदै मेचीकाली भ्रमण गरिराख्नुहुने हाम्रो भुवन पाठकज्यू महासचिव महामन्त्री यहाँ उपस्थित रहनुभएको छ। यी सबै व्यक्तित्वहरूलाई चयन गर्नको लागि केन्द्रीय निर्वाचन समिति जुन पार्टीले गठन गरेको थियो, पार्टीका समस्त पदाधिकारीहरू यहाँ उपस्थित रहनुभएको छ, जसले अहिले भर्खरै आगामी कार्यक्रममा हामीलाई सम्मान, नवनिर्वाचित व्यक्तित्वहरूलाई सम्मान गर्नुहुनेछ। पार्टी एकीकरण भए पछाडि थुप्रै अप्ठ्यारा अवस्थाहरू सिर्जना भए। संसारैलाई, सारा मानव मात्रलाई तहस नहस गर्ने, आर्थिक गतिविधिलाई समाप्त गर्ने हिसाबको एउटा महामारीको रूपमा कोभिड-19 आयो, जसले सबै कुरालाई प्रभावित त गर्यो गर्यो, पार्टीका प्रत्येक कार्यक्रमलाई पनि प्रभावित गर्यो।
नेतृत्व सबैको सहयोगमा यसपालि युवा पुस्तामा हाम्रो नेतृत्व हस्तान्तरण भयो। यो अत्यन्तै गर्व गर्ने विषय हो र नेपालको राजनीतिमा यो एउटा उदाहरण स्वरूप स्थापित भएको छ। त्यसकारणले साथी हो,
अब तर यो सँगसँगै अर्को कुरा के भएको छ भने पुराना अनुभवी खारिएका नेतृत्ववर्ग पनि यसमा सामेल हुनुभएको छ, जसले आफ्नो अनुभवले सदा सर्वदा युवा पुस्ताको ऊर्जालाई मद्दत पुर्याइरहनेछ भन्ने मैले आश लिएको छु। यस प्रकारले हामीले यो एउटा जुन सम्मिश्रण, पुरानो पुस्ता र नयाँ पुस्ताको जुन सम्मिश्रण मिलाएर चाहिँ एउटा नेतृत्व कायम गर्न सफल भएका छौँ। यसको निमित्त अरू कसैलाई भन्दा पनि धेरै धेरै धन्यवाद यी त्रय अध्यक्ष र तपाईँ महाधिवेशन प्रतिनिधिहरूलाई दिन चाहन्छु। बाँकी रह्यो अब यो हेर्नुहोस्, नयाँ पुस्ताको एउटा चाहिने सुरुवात हो। अब यहाँ युवामा होस, हौसला, जाँगर, ऊर्जा सारा चिज हुन्छ भन्ने त व्यापक कुरै छ। कतै कतै अनुभवको खाँचो हुन्छ, कतै कतै त्यहाँ केही चिज जुन खारिनु पर्ने कुराहरूको अभावमा केही चिजको कमी महसुस हुन्छ। त्यो कमी महसुस जहाँ जहाँ हुन्छ त्यो ठाउँलाई पुरा गर्नको निमित्त पुराना हाम्रा चाहिने खारिएका नेतृत्ववर्गले मद्दत गर्नुहुन्छ भन्ने मैले सम्पूर्ण रूपमा आशा लिएँ। यसका साथै मैले अघि यहाँहरूलाई निवेदन गरेँ कि यो युवा पुस्ता जुन आएको छ, यो हेर्नुहोस् धेरै वर्षको मागपछि, यो अहिलेदेखि चलेको होइन, पचासौँ वर्ष भयो होला। पुरानो पुस्ताले छोडेर नयाँ पुस्तालाई दिनुपर्छ, युवालाई सुम्पिनुपर्छ भनेको हरेक पार्टीमा चर्चा छ, सबै पार्टीमा त्यो चर्चा छ। तर दुर्भाग्यवश कुनै पार्टीले त्यसलाई चाहिने सफलतापूर्वक कार्यान्वयन गर्न सकेका थिएनन्। यसपालि राष्ट्रिय प्रजातन्त्र पार्टीले बडो सफलताका साथ यसलाई अङ्गीकार गरेर एउटा ऊर्जाशील नयाँ दूरदर्शी नेतृत्व कायम गर्न सफल भएको छ। बाँकी रह्यो म त 80-81 वर्षको भएँ। अब हामी पुरानो पुस्तामा पनि अब बिस्तारै विस्थापित पुस्ता हुन थाल्दैछौँ। सायद धेरै धेरै तपाईँहरूसँग कति समय बिताउन पाइन्छ, जति बिताउन पाइन्छ त्यति रमाइलो भइरहोस् भन्ने मैले आश लिएको छु। अब म धेरै गन्थन नगरिकन मेरा कुरा धेरै के सुनाउनु, जहिले जहिले पर्ला त्यो बेलामा फेरि सुनाउला। अब म शपथ ग्रहणको कार्यक्रम सुरुवात गर्दछु र तपाईहरूले बहुतै करतल ध्वनिका साथ माथिदेखि तलसम्म तपाईहरूको जति ठुलो स्वर छ, स्वर र तालीका साथ एकै स्वर एकै तालीले साराले स्वागत गर्नुहोला। धन्यवाद। खोइ त्यो कागज, कागज पाउन कता छ यो?